हत्यारा एक महिनापछि पक्राउ। नमस्ते नमस्कार, तपाईहरुलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। सिराहाको कर्जन्हा नगरपालिका 1 बल्टियाकी 17 वर्षीय अविना वैद्य हत्या घटनाका आरोपितलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले एक महिना लामो अनुसन्धानपछि वैद्यको हत्या आरोपितलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार धनुषाको सिंहेश्वरनाथ नगरपालिका 3 का 45 वर्षीय रामबालक चौधरीले अविनाको हत्या गरेको खुलेको छ। अविनाको शव गत मङ्सिर 2 मा कर्जन्हा 2 स्थित स्कुल टोल नजिकको नहर छेउको झाडीमा विभत्स अवस्थामा भेटिएको थियो। अनुसन्धानका क्रममा मदिरा सेवन गरेको अवस्थामा रामबालकले मङ्सिर 21 गते साँझ 8 बजेको समयमा फोन गरी अविनालाई भेट्न बोलाएको, त्यसपछि उनीहरूले सहमतिमै शारीरिक सम्पर्क गरेको र त्यसपश्चात उनले अविनाको घाँटी थिची बेहोस बनाई ढुङ्गाले किचेर हत्या गरेको पाइएको छ। प्रहरीका अनुसार उनीहरूबीच पहिलादेखि नै सम्बन्ध थियो भन्ने कुराकानी र भेटघाट पनि हुने गरेको थियो। रामबालकले अविनालाई विवाह गर्ने प्रस्ताव पनि गर्दै आएकोमा अविनाले अरूसँग पनि कुराकानी गर्ने गरेको सम्बन्ध राखेको शङ्कामा आवेगमा आएर रामबालकले उनको हत्या गरेको प्रहरीलाई बताएका छन्। आरोपित रामबालक चौधरीमाथि सिरहा जिल्ला अदालतबाट म्याद लिएर थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता डीएसपी रमेश बहादुर पालले बताए। केन्द्र अनुसन्धान ब्युरो, मधेस प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय मिर्चैयाले संयुक्त रूपमा घटनाको अनुसन्धान गरेको थियो।